चीनमा आगामी 8 डिसेम्बरमा 68औं मिस वर्ल्डको फाइनल राउन्ड हुँदैछ। नेपालकी सुन्दरी श्रृङ्खला खतिवडाले प्रतियोगितामा आफ्नो बलियो उपस्थिति देखाइरहेकी छिन्। यसपालि मिस वर्ल्डका दावेदारहरूको चर्चा गर्दा श्रृङ्खलाको नाम कसैले पनि छुटाएको पाइँदैन। युट्युब, अनलाइन पोर्टल र ब्लगहरूले विजेताको पूर्वानुमान गर्ने क्रममा उनलाई अग्रस्थानमा राखेका छन्। मल्टिमिडिया अवार्डका लागि भइरहेको अनलाइन भोटिङमा त श्रृङ्खला अरू प्रतिस्पर्धीभन्दा निकै अगाडि छिन्। 23 वर्षकी श्रृङ्खलाले उपाधि जित्न नेपालमा चर्चा भए जस्तो सहज भने छैन। अनलाइन भोटिङ मार्फत मल्टिमिडिया अवार्डको विजेता बनेको खण्डमा प्रतियोगिताको सेमी फाइनलमा पुग्ने बाटो सहज हुनेछ, तर त्यसपछि सबै उनकै बलबुतामा भर पर्छ। यहाँ हामी विभिन्न युट्युब च्यानल र अनलाइनहरूले चर्चा गरेका मिस वर्ल्डका प्रमुख 15 जना दावेदारहरूको संक्षिप्त परिचय प्रस्तुत गर्दैछौँ। श्रृङ्खलाका प्रतिस्पर्धीहरू कविदेखि बक्सरसम्म छन्। माइभा केउके, फ्रान्स। 24 वर्षकी माइभा 5 फिट 7 इन्च अग्ली छन्। उनी अङ्ग्रेजी र जर्मन राम्ररी बोल्न सक्छिन्। Bachelor of international business and ड्रिम्सको पढाइ सिद्ध्याएकी उनको लक्ष्य भने नायिका बन्नु हो। उनी विभिन्न कठिन खेलहरूमा रुचि राख्छिन्। टप मोडल कम्पिटिसनको उपाधि जितेर उनी मिस वर्ल्डको सेमी फाइनलमा अर्थात् टप 30मा प्रवेश गरिसकेकी छिन्। माइभाको जीवन दर्शन छ, जसले केही पनि प्रयास गर्दैन उनीहरूले केही पनि हासिल गर्न सक्दैन। भानेसा पोन्स, मेक्सिको। उनी 26 वर्षकी हुन् र 5.7 फिट अग्ली छिन्। उनी अङ्ग्रेजी र स्पेनिस बोल्न सक्छिन्। इन्टरनेसनल बिजनेसमा ब्याचलर डिग्री गरेकी भानेसा अहिले एउटा रिहाबिलिटेसन सेन्टरको बोर्ड अफ डाइरेक्टर छिन्। साथै उनी एक मोडल र प्रोग्राम प्रेजेन्टर पनि हुन्। उनको जीवन र दर्शन छ, हामी सबैलाई एक अर्काको आवश्यकता छ। अनाही होर्माजाबल, चिल्ली। 20 वर्षकी अनाही 5.7 फिट अग्ली छिन्। श्रृङ्खला जस्तै उनी पनि इन्जिनियरिङकी विद्यार्थी हुन्। उनी अङ्ग्रेजीका साथै स्पेनिस पनि बोल्छिन्। भ्रमण, योगा र जुम्बामा रुचि राख्छिन्। नाच्ने र गाउने क्षमता पनि उनको छ। अनाहीको जीवन दर्शन छ, प्रेमपूर्वक गरिएको कुनै पनि कामको उच्च प्रतिफल प्राप्त हुन्छ। क्याटिना रोड्रिगेज, फिलिपिन्स। उनी 26 वर्षकी भइन्। 5.5 फिट अग्ली छिन्। फिलिपिनो तागालोगका साथै उनी अङ्ग्रेजी र स्पेनिस भाषामा पनि दखल राख्छिन्। उनले फिलोसोफी र बिजनेस एडमिनिस्ट्रेसन पढेकी हुन्। पिएचडी सिद्ध्याएर एउटा कूटनीतिज्ञ बन्ने क्याटिनाको लक्ष्य छ। तेक्वान्दोमा ब्ल्याक बेल्ट हासिल गरेकी उनी बक्सर पनि हुन्। योगा र हर्स राइडिङमा पनि उनको निकै रुचि छ। क्याटिना भायोलिन बजाउन पनि पोख्त छिन्। उनको जीवन दर्शन छ, सङ्ख्या होइन गुणस्तरमा विश्वास गर। अनुकृति भास, भारत। उनी 20 वर्षकी छिन् र 5.5 फिट अग्ली छिन्। दक्षिण भारतकी उनी एक व्यावसायिक मोडल हुन्। फ्रेन्च लिट्रेचरमा ब्याचलर गरेकी अनुकृतिसँग 5 भाषाको ज्ञान छ। एक्रोब्याट र फ्रीस्टाइल डान्समा पनि उनी निकै पोख्त छिन्। उनको जीवन दर्शन हो, भोलिका लागि उत्कृष्ट तयारी भनेको आज राम्रो गर्नु हो। भेरुस्का, भेनेजुएला। 27 वर्षकी उनी 5.8 फिट अग्ली छिन्। उनी एक टेलिभिजनकी कार्यक्रम प्रस्तुता पनि हुन्। एडभर्टाइजिङ टेक्निसियनमा स्नातक गरेकी भेरुस्का परम्परागत नृत्यमा पोख्त छिन्। कला र साहित्यमा पनि उनको निकै दखल छ। जोन लेनोनको गीत इमेजिन उनको फेभरेट हो। भेरुस्काको जीवन दर्शन छ, आफ्नो हरेक उपलब्धि अरूसँग सेयर गरौँ। थुलिसा केही, साउथ अफ्रिका।
ठुलिसा 26 वर्षकी भइन् र 5.5 फिट अग्ली छिन्। उनी एकाउन्टेन्टका रूपमा एक कम्पनीमा काम गर्छिन्। भविष्यमा आफ्नै इन्भेस्टमेन्ट कम्पनी खोल्ने उनको लक्ष्य छ। उनी पुस्तक पढ्न र स्टेजमा अभिनय गर्न पनि रुचि राख्छिन्। उनको जीवन दर्शन हो कहिले हिम्मत नहार्नु, परिस्थितिसित मुकाबिला गर्नु र अगाडि लम्किरहनु। मरिसा पाइगे, अमेरिका। 24 वर्षकी मरिसा 5.6 फिट अग्ली छिन्। उनले अर्थशास्त्रमा डिग्री गरेकी छिन्। आफ्नै कम्पनी स्थापना गर्ने र पीएचडी अध्ययन गर्ने उनको लक्ष्य छ। हाल उनी एजुकेटिभ इन्भेस्टमेन्ट असिस्टेन्टको रूपमा कार्यरत छिन्। उनी फुटबल खेल्नुका साथै ड्रम बजाउन रुचि राख्छिन्। उनको विशेष प्रतिभा भनेको ओपेरा गाउनु र म्युजिकल थिएटर पनि हो। उनको जीवन दर्शन हो, तिमीलाई जति धेरै कुरा थाहा पाउँदै जान्छौ, थाहा नपाएका कुरा थपिँदै जान्छन्। माओ पेउरुई, चीन। माओ 26 वर्षकी भइन्। उनले मास्टर डिग्री गरेकी छन्। शैक्षिक प्रविधिहरूको निर्माण गर्ने एउटा कम्पनीको सहसंस्थापक र कार्यकारी निर्देशक हुन् उनी। भविष्यमा देशको शैक्षिक क्षेत्रको नेतृत्व गर्ने उनको लक्ष्य छ। उनी पियानो बजाउन, साइकल चढ्न र सङ्गीत सुन्न मन पराउँछिन्। माओको जीवन दर्शन हो, सपनाका साथ सुत्नुस्, लक्ष्यका साथ ब्युँझनुस्। तायला कानुन, अस्ट्रेलिया। 23 वर्षकी तायला 5.5 फिट अग्ली छिन्। भेटनरी नर्सिङमा उनले स्नातक गरेकी छिन्। भेटनरियनका रूपमा नै करियरलाई अघि बढाउन चाहन्छिन्। उनले आफ्नो घरमा 30वटा जनावर पालेकी छिन्। योगा र हाइकिङमा उनको रुचि छ। तायला कविता र गीतहरू लेख्छिन् भने मेकअप आर्टमा पनि रुचि राख्छिन्। उनको जीवन दर्शन हो, ती कुराहरू गर जुन गर्न तिमीलाई डर लाग्छ। लाउरा ओसोरियो, कोलम्बिया। 22 वर्षकी लाउरा 5.6 फिट अग्ली छिन्। उनी इन्डस्ट्रियल इन्जिनियरिङकी विद्यार्थी हुन्। स्पेनिस र अङ्ग्रेज बोल्न सक्छिन्। ठूला उद्योगहरूमा उत्पादन प्रक्रियाका क्रममा निस्कने फोहोरलाई तह लगाउने उपायहरू खोज्ने उनको लक्ष्य छ। उनी cycling, kick boxing, skating, horse riding र कठिन खेलहरूमा रुचि राख्छिन्। नृत्यमा पनि उनी पोख्त छिन्। लाउराको जीवन दर्शन हो, यदि तिमी आफूलाई विश्वास गर्छौ भने जे पनि हासिल गर्न सक्छौ। आल्या नुर्साब्रिना, इन्डोनेसिया। 22 वर्षकी आल्या 5.5 फिट अग्ली छिन्। इन्टरनेसनल रिलेसनमा स्नातक गरेकी उनी एक भिजुअल आर्टिस्टका रूपमा काम गर्छिन्। पीएचडी गर्ने धोको राखेकी आल्या लेखिकाका रूपमा समेत प्रख्यात हुन चाहन्छिन्। उनको कविताको किताब प्रकाशित भइसकेको छ। पेन्टिङ, गायन र डान्समा पनि उनको अभिरुचि छ। गीत गाउँदै उनी पेन्टिङ गर्न सक्छिन्। आल्याको जीवन दर्शन हो, भाग्य र मेहनतको संयोगले परिणाम हासिल हुन्छ। Solaris de la Luna, Panama. 19 वर्षकी सोलारिस 5.5 फिट अग्ली छिन्। उनी अहिले एउटा युनिभर्सिटीमा मार्केटिङ र अन्तर्राष्ट्रिय व्यापार पढिरहेकी छिन्। उनी एक डान्सर हुन् र भविष्यमा डान्सिङबाटै प्रख्यात हुने उनको धोको छ। उनलाई बक्सिङ, रनिङ, आर्ट र इतिहासमा समेत अभिरुचि छ। सोलारिसको जीवन दर्शन हो, तिमी आफ्नो सीमा आफै निर्धारण गर्न सक्छौ। नताल्या भ्लादिलेनोभना, रसिया। नताल्या 19 वर्षकी हुन् र उनले नेसनल युनिभर्सिटी अफ मेडिकल रिसर्चमा अध्ययन गरिरहेकी छिन्। कस्मेटोलोजिस्ट, डर्माटोलोजिस्ट र प्लास्टिक सर्जन बन्ने उनको सपना छ। बाबुआमा सानैमा गुमाएकी उनलाई आन्टी र दाजुले हुर्काएका थिए। उनी मोडलिङ र नृत्यमा रुचि राख्छिन्। नताल्याको जीवन दर्शन हो, जे हुन्छ राम्रोको लागि हुन्छ। दर्शकवृन्द, श्रृङ्खला खतिवडालाई मिस वर्ल्ड 2018 बनाउन हामी सबैले भोट गरेर जिताउँ। आगामी भिडियोमा श्रृङ्खलाको बारेमा अझै धेरै नयाँ कुराहरू लिएर आउनेछौँ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।